Hello everybody, once again welcome back into my next another vlog. So आजको यो भ्लगमा चाहिँ म ठुली फुपू, मेरो ठुली फुपूसँग चाहिँ म माथि घर, हाम्रो माथि घर जाँदैछु होइन, पहाडको घरमा। सो त्यही छ, म कपडा सपडा लगाएर रेडी पनि भइसकेँ। आज बिहान नुहाइधुवाइ गरेको, चिटिक्क तेल लगाएर च्याट्ट परिसकेको छु म यहाँ टक्क लगाएर होइन। सो ह्यान्डसम ह्यान्डसम पनि त हुनु पऱ्यो नि त अलिअलि त होइन। सो त्यही छ। सो ओके, खेर माथि घर जानलाई चाहिँ ज्याकेट, यो स्वेटर चाहिँ ठिक्क पारेको छु मैले होइन। चिसो हुन्छ क्या माथि, लास्ट चिसो हुन्छ। अनि चार्जर त चाहिहाल्यो, बाँकी चाहिँ मेरो मोबाइल र हाम्रो हेलमेट त भइहाल्यो होइन। सो कोठा चाहिँ पुरै मेस छ क्या पुरै होइन। सो जिन्दगीमा कुछ बहार आ जाए, कुछ अच्छा हो जाए, के अरे यो खेर ल त्यो it's part of joke होइन। सो त्यही छ, अब चाहिँ म निस्किँदैछु। ओके, आजको भ्लग चाहिँ टोटल्ली के कस्तो हुन्छ, टोटल्ली एकदम अनएक्सपेक्टेड हो होइन, पुरै जर्नी होइन। फुपली मोटी मोटी पनि हुनुहुन्छ। सो मेरो डट राइड, डट बाइकमा डट राइड, पुरै अफ रोड राइड हुनेवाला छ। के कस्तो हुन्छ एक्सपिरियन्स टोटल्ली अनएक्सपेक्टेड पनि हुनसक्छ होइन, एज युजुअल पनि हुनसक्छ। होप that बाइकले धोका नदियोस्, सबै राइड अच्छे ही जाओस्। त्यही छ। So see you at the upcoming. So okay, let's begin. जुत्ता लगाएर, यो जुत्ता पनि लास्ट पुरानो क्या माकसम, यस्तो साथ दिइरहेको छ जुत्ताले नि, पुरै छोडिदिउँ होइन। ओके, सो अब चाहिँ म ज्याकेट छुटाउनु भएन, मोबाइल होल्डरहरू काम लाग्छ, अनि चार्जर यति लिएर चाहिँ अब म तलतिर गइसकेँ। ओ मस्तसँग टाउको ठोकेँ, हेलमेट भएर बच्यो होइन। सो ओके, यही छ तयारी चाहिँ। बाइकमा ब्यागमा चाहिँ राख्छु मैले सबै मेरो सामानहरू होइन। This one, this one, यसलाई चाहिँ पटाएर राख्छु म। ऐसे ऐसे ऐसे। अब मैले यसलाई यसरी सिक्री लगाउँछु। बाइक स्टार्ट हुने हो कि नै भन्ने टेन्सन छ साथीहरू। स्टार्ट हुनलाई मात्रै गाह्रो, स्टार्ट भइसक्यो त्यो ढुक्क फेरि होइन। यसको हावा कस्तो छ, अलिअलि त हावा भर्नु पऱ्यो है पछाडिकोमा, अगाडिकोमा ठिकै छ। म एकपटक हावा चाहिँ चेक गराउँछु। हजुर, कपडा सुकाइदिने? ल मम्मीले एउटा काम हराइसक्नुभयो, म कपडा सुकाएर आइहालेँ है त। यस्तो ताल छ मम्मीको त तेरि यार मलाई। So this one is the final है। सो यति भएपछि मम्मी खुस, मम्मीको स्माइल हुन्छ अब अनुहारमा। ल यही छ, अब चाहिँ म फ्री भइसकेँ साथीहरू, अब फ्री, अब म रेडी धुम्सपारामा जान्छु म। ओके, अब चाहिँ म फाइनली फ्री भइसकेँ। अहिले ढोका लगाउनु है मम्मी है, बाथरुममा नुहाए पनि हुन्थ्यो। ए विद्या कति लामो छ यो, ओ my God. Start त हुन्छ नि महाकसम, स्टार्ट गरेर चेक गर्नुपर्ने भयो।
छैन क्याल्सियम त त्यो एग्रोभेटमा बन्द रहेछ अहिले मैले हेरेको छ।
के गर्नु त अब, पछि लग्ने भयो त अब।
अब अहिले त्यही पाउडर बोकेर कालो त्यसलाई धेरै पनि सक्ने भने जोत्छ, जोत जाने बेला लगाउँछ होला।
ल त्यही भनिदिन्छु हजुरबालाई। सो हाम्रो माथि घर चाहिँ बाख्रा बिहा हो, ऐना चाहिँ झिक्नुपर्छ यार, यसले फान्दैन। अच्छा गाह्रो बनाउने भयो। 2 दिनसम्म स्टार्ट नगरे बाइक हो। कान्छा हावा हावा हानम त यार, यसलाई हावा हावा हानम त, पछाडिको हावै छैन यार। घुम्न हो क्या माथितिर, माथि घर हावा हानिदेऊ त यार। चेक गर त यार, अस्ति भर्खर हामीले हाने थियौँ यार, यो किन यस्तरी घट्यो? कान्छाले चाहिँ हावै हावै नभर्ने भने अरे कान्छाले, यत्तिकै जाने अरे मा कसम। ल कान्छा धोका दिन्न नि, हावा नभरेर नि। ल कान्छाले चाहिँ हावा नभरिदिने भने मागसम। म यहाँदेखि यता फुपूको घरतिर जाँदैछु। उकालो पहाडमा चढ्ने बेला चाहिँ बुढाले टायर नाच्छ भने कान्छाले भने। सो it's time to हाम्रो फुपूको घरमा जाँदै, हाम्रो फुपूको घर गाइज। ल ढुक्क पारामा अब हामी यहाँ खाना खाँदैछौँ। फुपूले यति मिठो खाना बनाउनु भएको, फुपूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। यति मिठो बनाउनुहुन्छ फेरि हाम्रो फुपूले। दाजुले खाइसक्नुभयो, नानीहरूले पनि खाइसके। आऊ आऊ आऊ।
त्यो लानुको पनि हेर्ने पऱ्यो क्या।
हाम्रो प्यारी भान्जी, पर्मिला दिदीको छोरी, पाहुनी बनिन पाएको छोरी, दुःख एकदमै दुःख दिने हाम्रो पर्मिला दिदीलाई दुःख दिने छोरी होइन, हाम्रो इशानका ने भान्जी ने ठुलो भएपछि यो भिडियो हेर्ने, मामाले यस्तो भिडियो गराइदिनु भएको थियो भनेर हेर्ने है, अनि गाली गर्ने, अलिकति कपाल मिलाउन सक्नु भएन अनि यत्तिकै गराइदिने भनेर गाली गर्ने ठुलो भएपछि मलाई होइन फेरि मम्मीलाई गाली गर्ने फेरि।
कल मिलाइदिए के नफिस त्यस्तै।
त्यस्तो छैन।
यहाँ
पहिलो दिन म खासमा बारी पाल्ने बित्तिकै मलाई चाहिँ प्रायः जसो बच्चा बच्चीले चाहिँ एकदमै डराउँछन् कि आउँदै आउँदैनन्, तर ऊ चाहिँ पहिल्यैपटक आएको कि पुरासँग होइन लडेको, मेरो दारी लुछेको भिडियो छ होइन, दारी लुची पिटी मलाई मुटकीले डुम डुम हानी, ओहो कम थियो अस्ति नै नि। हेलो बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गरिदिने नभए।
यता क्यामेरामा हेरिदेऊ, बाई गरिदेऊ, सानो बाई गरिदेऊ।
ल अब हामी जान्छौँ। अहिले कति भयो नानी? 8 महिना 7 महिना, अब 8 महिना हुँदैन नानी है त।
अब 8 मिनट।
ल त्यही छ मेमोरी। अहिले चाहिँ हाम्रो फुपूको आइफोन 13 प्रो म्याक्सबाट अब भिडियो गर्ने प्लानमा छ। यो चाहिँ हाम्रो दिदीको रिकमेन्डेसन हो, हाम्रो पर्मिला दिदीको रिकमेन्डेसन हो होइन। ल यो फोनबाट चाहिँ मैले 4K 60 FPS मा खिच्छु, कस्तो आउँछ भिडियो भनेर चाहिँ अब हेरौँ। ल उहाँलाई चाहिँ अब हेलमेटमा माउन्ट गर्छु। 60 FPS 4K नै गोप्रो हान्ने होइजान्छ क्या फुपू एउटा दिदी, एउटा गोप्रो हान्ने होइजान्छ अब यति भयो त। ल let us consider, bye bye पुकुलु, राम्रोसँग बस्ने होस्।
लेटेस्ट कन्सिडर गरिदिए कि
अब हामी गयौँ। ल जाऊँ हिँड्नु फुपू। फुपूको पछाडिको ब्याग हेरौँ घरको छ।
दुवारे बाइकमा
डाँरे बाइक भन्नुहुन्छ हाम्रो दिदीले, तेरो डाँरे बाइकै यस्तो ए विद्या यस्तो खतरा देखिएको छ नि क्यामेरामा त। ए नै एउटा हान्ने भएको अब गोप्रो ए तेरी हेर त, मलाई यति मजा आइरहेको छ नि यो कलर सेचुरेसन यताउता देखेर के। ओहो यही हो कि यसमा हो कि टेक्निक। ल त
सकेल्नुहुन्छ के दुजा खड्का डन हितीले ढाल्न लाग्यो बाइक यार।
झचक्क देख्नु सटक्क झोला त्यसो भए छराउनु त उसले अहिले पुऱ्याइदिन्छ।
झोला
ल
के हाले खाएर त्यस्तो रे? ओइ मम्मी नचढ्नु कि समा खाने सानो बाबुले।
बस्नु त्यो अलि अगाडि आएर देखाउनु न तपाईँ, यताबाट देखाउनु अब हैरान छ दिदीलाई।
बाइक चढ्न हैरान छ के हुँदो।
बस्ने र चढ्ने र झर्ने धाउने। ल ल बोक्नु अब पछाडि।
साह्रै किन यहाँ
ल
तल अलि लामो गराउनु मम्मी, तल हो ठ्याक्क बस्छ क्या, अब सजिलो हुन्छ।
रेडी। ल
ल डन, ल सेफ जर्नी।
thank you so much. मैले यताबाट देखाइरहेको छु कि। ल भयो रेडी। ल दिनु।
ल डन, ल safe journey.
ल done, thank you so much. मैले यताबाट देखाइरहेको छु कि। अब हामी पेट्रोल हाल्न जाने हो नि। ल ल बाई, ल बाई बाई। ए विद्या ल खतरा छ के। ए विद्या अलि अगाडि हो बस्ने, यसमा पछाडि होइन फुपू, जति सक्दो अगाडि बस्नु। ल मा हापुरे बजारको त 4K 60 FPS iPhone भने आइफोन हो क्या, कडा देखिएको छ त। मलाई पुरै यति मजा आइरहेको छ कि यो भिडियो गर्ने हो my God क्या बताए यार। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हापुरे बजार।
पेट्रोल पम्प जाँदैछौँ हामी पेट्रोल हाल्नलाई। पैसा त हाल्नु भयो नि फुपू नि, 500 मात्रै कतै भइजान्छ हामीलाई त। हामीलाई माथि तल र माथि गएर गएर आउने भइजान्छ हामीलाई, बाँकी परेन। ल अब हामी यहाँदेखि ट्याक्क लाएर यो चाहिँ बस स्टेसन हो साथीहरू हापुरेको। म चाहिँ ट्याक्क लाएर साइड लाइट दिन्छु, ट्याक्क लाएर। ल हामी यहाँ पेट्रोल हाल्छौँ फुपू, पर्दैन पर्दैन। नमस्कार अङ्कलजी, ल पेट्रोल हालौँ त,
नमस्कार।
ट्याक्कै 500को हालिदिनुहोस् है त। बढेछ घटेछ अहिले तेल?
बढ्यो 2 रुपियाँ।
कति कति भयो अहिले?
161।
161? ए ल 3.1 लिटर आयो। माथि गएर तल गएर ठिक्क हुने भयो फुपू यहाँ त। अरू आराम हुनुहुन्छ अङ्कलजी? फुपूलाई घुमाउनु पऱ्यो भने क्या आज माथि घरसम्म। अँ सम्झनाको लागि भिडियो गरेर। सो हाम्रो आइफोनले चाहिँ धोका दिइसक्यो, स्टोरेज फुल भइसक्यो। सो अब हामी आफ्नै बाइकबाट मोबाइलबाट ल हाम्रो गन्तव्य सुरु भइसक्यो फेरि। अहिले चाहिँ हामी च्याटी खोलाको उकालो काटिसक्यौँ। योदेखि यतातिर चाहिँ हाम्रो तुलसीपुर जान्छ नि, यता चाहिँ उत्तर खिलतपुरतिर बग्यतिर यतैबाट जान्छ। हामी चाहिँ यो बाटो सर जान्छौँ। अनि हामी चाहिँ अघि नै उता कञ्चनपुरबाट आइरहेको भए चाहिँ यो बाटो आउँथ्यौँ, ठ्याक्कै ठ्याक्कै यो बाटो आउँथ्यौँ।
आरी बुवा आउने।
अनि फेरि यसरी घुमेर उता माथितिर अस्ति न हजुरआमाले ल्याइकन यताबाट आएको म अस्ति। यतिको अफरोडमा के झाँके जस्तो मान्नु भएको तपाईँले? आनन्द आउला नि है।
आफैले
स्कुटर अरू बाइक भइदिए त उसिटै फालेको थियो नि, झ्याक्दैन क्या बाइकले। यही बाटोमै हिँड्नको लागि बनायो क्या बाइक फेरि। यस्तो मजासँग यिनी ढुङ्गा यत्रो यत्रो ढुङ्गा के माने आएर केही मान्दैन, सुई सुई हिँड्छ। बस्न चाहिँ अलि अगाडि अगाडि खिचेर बस्नु होला यस्तो उकालोमा चाहिँ, अरू केही नभए नि जे वेट धेरै छ नि त, ब्याक पनि छ नि त त्यत्रो, अगाडिको टायर उठ्यो भने चाहिँ गम्मै पल्टिन्छ फेरि है। अनि अझ माथि त्यस्तै त्यो पहाडमा झन् यस्तो सिधा हो बाटो, त्यहाँ अझै धेरै ख्याल गर्नुपर्छ त्यो छ। अरू त फरक पर्दैन, कुममा समाते पनि कम्मरमा समाते पनि जहाँ समाते पनि तपाईँलाई जहाँ सजिलो लाग्छ त्यही समात्नुहोस्। यहाँ कुममा समात्ने बेला चाहिँ फेरि धेरै जोरसँग नसमात्नु होला, फेरि मैले यस्तो घुमाउनु पर्छ नि ह्यान्डल, त्यति बेला चाहिँ घुमाउनै नसकिने टाइपबाट नसमात्नु होला, अरू त फरक पर्दैन। तर फेरि यहाँ समात्दा फेरि यसरी लक लगाउनु हो त्यसरी औँलाले हो, त्यस्तो गरेर नखुस्किने हिसाबमा के। मजासँग अब राइडको मजा लिनुहोस् होइन। म वहाँ पुगेर तपाईँलाई सोध्छु कस्तो लाग्यो तपाईँले यस्तो अप्ठ्यारो बाटोमा यो बाइकमा भनेर, जस्तो लाग्यो अनेस्ट रिभ्यू गर्नु होला है त। जस्तो अप्ठ्यारो भयो भने चाहिँ अप्ठ्यारो भयो भन्नु होला, सजिलो भयो भने चाहिँ सजिलो भयो भन्नु होला, अरू केही थप भन्नु छ भने पनि थप भन्नु होला होइन, फरकै पर्दै परेन। ल यो चाहिँ हाम्रो बग्गेको ऊ हो, पानी ट्याङ्की हो यो चाहिँ।
पानी
बग्गेको यो जति पनि खानेपानी तल जान्छ नि बग्गेतिर, पञ्चुकुलेसम्म जान्छ यो पानी चाहिँ यो। ल अब चाहिँ हाम्रो रियल उकालोको चाहिँ अब यात्रा शुभारम्भ भयो फुपू। मस्तसँग मलाई चपक्क समात्नुहोस्, अगाडितिर खिचिने, म पनि अलि अगाडितिर आएको छु। मजासँग बिस्तारै यत्तिको राइड हान्दै हामी मजासँग जान्छौँ अब माथितिर। अहिले चाहिँ हामी यति माथि डाँडामा आइसकेका छौँ। यहाँ पुरा यो सबै यो दाङ उपत्यका हो फुपू, यो जति पनि देख्नु भएको नि यो पुरा एरिया दाङ उपत्यका हो। यो हापुरे, पञ्चुकुले, अनि रङ्गैजा साइडतिर आयो तुलसीपुर, अनि उतातिर तुलसीपुर उता, अनि उता त्यो आगो बल्या नि त्योदेखि त्यहाँ तुलसीपुर, अनि उता त्यो कुहिरो कुहिरो लागेको नि त्यो के अरे घोराई लमाइतिर गयो फेरि।
यो रङैचा हो। त्यो आगो बुत्ता छ नि त्योदेखि यता यो तुलसीपुर।
त्यो गजब छ यहाँको रमणम दृश्य, गजब मजा लाग्यो, गजब छ नि।
ल गजबले भिन्न छ।
अझ अझ गजब त यहाँको यो पिङ छ नि, पिङ गराउने भए मस्त बस्ने फोटोसोटो खिच्ने गजब हुन्थ्यो नि।
हो गजब गराएर रहेछ नि यहाँको मान्छेले पनि।
गजब छ यहाँ चाहिँ हेर्नलाई मजासँग बसेर। यो ठाउँ चाहिँ मैले बेला बेला भन्नुहुन्छ कि फुपू, शुक्रबार शनिबार हुन्छ नि, अरू बेला चाहिँ तल बस्ने काम गर्ने, शुक्रबार र शनिबार चाहिँ टक्क लाएर के बाइक स्कुटरमा के हुन्छ होइन, मस्तसँग आएर मजासँग के यस्तो गजबको यहाँ हेर्नु त जग्गा छ, यहाँ मस्तसँग घरहरू, घरै नभए पनि टेन्टै ल्याएर आएर मजासँग बसौँ भने पनि त कति आनन्द छ होइन। पुरै रिफ्रेसको यहाँ आगो बाल्ने छँदैछ यतातिर, मजासँग आयो बस्ने छुट्टै के, यहाँ हानि नोक्सान चाहिँ नगर्ने सालो, यस्तो मजाको रिफ्रेस गर्ने टाइपको ठाउँ छ कि यहाँ चाहिँ के।
आगो बाल्ने पनि गराएको छ नि है। के बुट्टा आयो सालो र सालो
अनि गजब छ यहाँको ठाउँ चाहिँ, एकदमै मलाई मन परिरहन्छ।
गजब रहेछ। यहाँदेखि यो टापुदेखि के हो गाउँ हो यो?
ल फाइनल्ली हामी यहाँ बसेर पनि एकछिन रमाइलो गरेर भ्यू हेरेर पनि अब माथितिर जाँदैछौँ। ब्याग बोकिसक्नुभयो क्लियर? ल ल अब हाम्रो यहाँबाट यात्रा शुभारम्भ भयो फेरि। ल ओके, अलि अगाडि अगाडि खिच्नु है फुपू। बाइक पल्ट्यो तानिन बाइकले, तेल घोप्टेला हेर उठाउँछ है होइन भाँचिएको यस्तै। यो त होइन, यो अलिक ऊ भएर तानेन कि, डबल अलि अगाडि अगाडि ब्याग बोक्नु त उता उता माथिसम्म जानु। हेच चोट त लाग्यो नि तपाईँलाई होइन? बिस्तारै स्पिडमा भयो भने चोट लाग्थ्यो, बिस्तारै घफ्रक्क नतानिकन हो के, तानिन अलि अगाडि अगाडि बसेको हुन्थ्यो कि हामी पनि। तानेन बाइकले, एक्लै त यस्तो यस्तो धौ गऱ्यो। ए यताबाट बस्नु, त्यो माटो गरगरे भएर हो क्या, हेर्नु न दबेकै छैन, यतातिर त अलि अलि दबे के अरे। बस्नुहोस्, ख्वाट्टै खुट्टा हाल्नुहोस् त। हो त्यहाँबाट अहिले झोलै छुट्टियो त्यहाँ, तेरी त्यस्तो झोला छुट्टियो, यी मान्छे झोला पनि भइजान्छ कि यसरी भानौँ कि यसलाई।
झोलै
अनि चोट लागेन ठुलो कुरो त्यही हो, अरूभन्दा नि फुपू लागेन, कसैले लागेन, बिस्तारै पल्टिथ्यो, थाम्दा टेक्दा टेक्दै पल्टिगयो क्या, थामिएन क्या दुइटाको भार, बाइकको तपाईँको त्यत्रो।
लाग्यो क्या? यो छ एउटा मान्छे बराबर।
के रेडी हुनुभयो? चप्पक्क समात्नु है अब है। अब यतातिर त्यस्तो उ छैन, अलि अलि अगाडि चाहिँ बस्नु। अब यतातिर त अलि बाटो दबे फेरि, यता पनि फेरि अलिअलि त्यस्तै गरगरे त छ, अझै अगाडि बस्नुहोस्, केही हुन्न, अझै अगाडि खिचिनु है। हो ल ल, अब हल्कासँग बस्नु। त्यो थियो अझ डेन्जर बाटो त अघिको भन्दा, तर अघिमै त्यो उसमा लर्क्यो क्या टायर, लर्कीको त्यो गरगरे थियो नि, दबाएको थिएन नि त्यतातिर, ख्याल गर्नु माथि थिएन बाटो हेर्नुभयो कि नै, भिडियो हेरौँला पछि। अनि नदब्यामा टायर लर्क्यो, केही छैन, चोट लाग्ने ठुलो कुरो त्यही हो। अलिअलि एक पल्टिया थिएन, धेरै भयो थियो होला तपाईँ बाइकबाट नपल्ट्या,
कहिले पल्ट्या छैन बाइकबाट।
आजै पल्टिनु भयो, त्यो पनि अनुभव भयो ल। गजबको।
उता ध्यान गर्छ, यहाँ त भिड छ।
यता छेउछेउतिर जाऊँ, लर्के पनि हिँडिन पल्टिम्ला, तर लर्किन्न फेरि।
स्कुल छ अरे यहाँ त।
ऊ त्यो बाखोरको स्कुल, बाखोर नेरे आइपुग्यौँ हामी, ट्याक्क पऱ्यो स्कुल, बिजुली आहा यतातिर। हामी जाने चाहिँ योदेखि तलतिर अब बाखोर।
यता यता तलतिर
त
अलि पछाडि पछाडि बस्नलाई। यहाँ पनि पुरै ओह्रालो।
बेलामा त आफै आइहाल्छ।
ब्रेक हान्ने बेला पनि ठक ठक गर्छ। अप्ठ्यारो भने अब छरिनुभन्दा म यतै पल्टाल्छु, तपाईँ चिन्ता नगर्नु। अप्ठ्यारो भने यही हो। अब यो बाटोलाई के भन्ने अब, अप्ठ्यारो सजिलो, यो सजिलो बाटो पनि होइन, अप्ठ्यारो बाटो पनि होइन। भने यसमा चाहिँ जति सक्दो यस्तै बिस्तारै हिँड्ने, ब्रेक हान्दै हान्दै लचक लचक गर्दै। ओह्रालोमा के तान्ने कुरो भएन, ब्रेक हान्ने त हो नि। उकालोमा पो ल अप्ठ्यारो छ नतान्ला भन्ने हो। तर भोलि आउने बेला चाहिँ अब यसो झर्नुपर्छ तपाईँहरू भोलि।
हजुरआमा घरैसम्म लगायो, हजुरआमा त हल्लिरहेछ।
हजुरआमालाई त समस्या केही भएन त्यहाँ, हजुरआमाले यत्रै ब्याग बोकी थिइन् अस्ति, के भयो नि त, सुई सुई आइगयो त्यो बाइक।
ए यो बाटो खोलो भन्ने
अँ यही हो बान्द्रे खोला, हाम्रो घर ऊ त्यहाँ तल, ऊ त्यहाँ तलसम्म हिँड्नु। अस्ति नै हजुरआमा पनि यहीँसम्म आएर चरी हुन्। अनि त्यो ऊ त्यो घरदेखि आउनु बिस्तारै ट्याक्क उताबाट आउने। अब योदेखि पुरै अफरोड छ, अस्ति नै मैले बाटो बनाएको। यतातिर चाहिँ यति गाह्रो छ कि बाटो सिङ्गल हिँड्ने। अनि ल हिँड्नुहोस् अब बिस्तारै बिस्तारै आउनुहोस्, ओह्रालोमा नदौडिनु, खुट्टी लर्किन्छ खुट्टाको को। अनि बिस्तारै हिँड्नुहोस्। जानु यताबाट। गरुकै छ त अब के गर्नु त, हुन्न के राख्ने, उतै लग्ने हो। किन यहाँ राख्दाउँ त बाइक, घरैतिर जाने बाइक यहाँतिर राख्दाउँ र मैले यो सब मैले अस्ति बना बाटो हो। यति काहे बन्द भइरहेछ रे। ट्याक्क लाएर अब मेरो असली ये किन स्टार्ट बन्द भइरह्यो? चोक त आफू त ठिकै छ।
घर राख्यो भने त कसले?
यो हो असली मजा यहाँको। अस्ति त्यस्तो मजासँग बाटो बनाएको, आज त लग्नु पर्यो के अरे आज पनि घरैसम्म बिस्तारै आनन्दसँगै ढुक्क पारामा। ए आज त झन् ननस्टप जान्छ घरसम्म। यस्तो छ हेर्नुहोस् साथीहरू, यिनी सब मैले अस्ति आएर काटेको ठाउँ हो। यिनी घाँसहरू सब काटेर मस्तसँग गएको। यहाँ सिस्नोले यस्तो पोल्छ, ओहो हो है, पुरै छोडिदिउँ यहाँ। ए अह फेरि पोल्यो। त्यहाँनिरको सिस्नो यस्तो खतम छ। अनि हाल्नुपर्ने अब मैले यताबाट हो साथीहरू होइन, अस्ति त्यहाँबाट हालेर तनाव बनाएको थियो मलाई। अनि ट्याक्क लाएर यहाँबाट हालेर उठाउने यस्तो नराम्रोसँग पोल्यो। अफ यहीँबाट हो तान्ने तान तान्यो। ल आज त अस्ति बनाएको बाटो आज त त्यति गाह्रो छैन, बसकै रेस धेरै भयो। अलिकति चोक घटाउँछु मैले, यत्तिको यत्तिको जति चोक ठिकै हुन्छ। वाउ छ होला।
यहाँको ढुङ्गा त कसैले फालेको छैनन् नि, ल कसैले फालेको छैनन्। यति गहिरो छ यहाँ, बिस्तारै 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 रियल अफरोडको वारे नास ब्रेक। आज त ढुङ्गातिर लर्कियो त यार। ढुङ्गैमा अड्डियो बाइक आज त, क्या मजासँग हेर त। वाह रे वाह, यति ठुलो ढुङ्गा चाहिँ लै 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 गर्ने भए यस्तो मजासँग। अलि यताबाट कटाउनु पर्थ्यो, यसरी तान्छु फेरि बाइकलाई। ओए रुक जा रे, हेच। वाह, यति ठुलो ढुङ्गा छ यो, यत्र यत्र ढुङ्गा हुन्, केही मान्दैन फेरि ढुक्क फेरि बाइक फेरि। अनि फाइनल्ली घर, हाम्रो प्यारा सा घर होइन, आइयो। बिस्तारै झार्छु म, यस्तो स्ल्यान्ट छ यो। वाउ वाउ पारामा। ल ल, सेकेन्ड टाइम पनि मस्तसँग छिटै आयो बाइक। वाउ पारामा। आहा, कोही छैनन् घरमा। Can see this. हजुरबा बाख्रा चलाउन गयो होला नि, बाख्रा गयो होला। हजुरआमा कता छन्? बारीतिर छन् कि कता छन्? ओ हजुरआमा कहाँ छौ? ओ ल, finally once again second time हाम्रो डट बाइक, हाम्रो रनर हक 200 वान्स अगेन आइसकेको छ। ओके, अब फुपूको एक्सपिरियन्स सुन्नुपर्छ, कता हराइजानु भयो फुपू। आइयो पहिलोपटक माथि घर, ल राख्नुहोस्। यत्रो गरुङ्गो ब्याग, धेरै दुःख दियो ब्यागले आज। कस्तो लाग्यो त तपाईँलाई एज होल आजको जर्नी?
फर्स्टमै अप्ठ्यारो बाटो
एकपटक पल्टियो, त्यसको पनि त रिभ्यू त गर्नु पऱ्यो नि, कस्तो कस्तो लाग्यो तपाईँलाई पहिलोपटक पल्टिएर? अनि
केही थाहै भएन पल्टी।
एकछिन बिहोस भए जस्तो हुनुभयो क्या?
केही थाहा भएन, म त पल्टेँ के भयो भन्ने भयो।
ठिक छ ठिक छ, ल अहिले हजुरबा हजुरआमा आएपछि कुरा गर्नुपर्छ यही कुरा। ल हजुरबाले हिजो कारेको महरे गजब छ फुपू।
मजा
ल तिमीलाई पनि धेरै धेरै धन्यवाद छ यस्तो मह ल्याएर खुवाइदिएकोमा। हजुरबा कता गएका छन्? बाला घाममै चपाउनु लागि। ओके, सो अहिले चाहिँ हाम्रो हजुरबा बाख्राहरू ल्याएर आइसक्यो जङ्गलदेखि बदिया पारामा।
ए आइयो ग्वालाबाट।
त्यसो तर सो it's खाजा टाइम, खाजा खाँदैछन् हाम्रो हजुरबाले। ल आज मकैको रोटी स्पेसल हाम्रो हजुरआमाले हाल्दैछिन्। आगोमा यहाँ पाक्दैछ, यतातिर सेक्ने माथि तौवामा। फुपू विरक्त लाएर पुरासँग यहाँ बस्नु भएको, के हो यस्तो, कुन ठाउँमा आए, कहाँ हो यो भनिरहनुहुन्छ बेला बेलामा। अनि चारैतिर भन्नुहोस् त आफ्नै मुखले कस्तो लाग्यो रे यहाँ?
अर्कै लाग्यो कि लेक पहाड मात्रै छ चारैपट्टि, गहिरामा बस्ने झ्याउ लाग्यो मलाई त।
विरक्त लाग्यो फुपूलाई।
त्यस्तै मलाई झन् कस्तो हुनु
झ्याउ लाग्यो।
कस्तो हुन्छ तिमीलाई?
ए त्यस्तै मन कुरा खेले खेले के ठाउँ होला यस्तो भन्ने, कोही मान्छे बोल्नु छैन चल्नु छैन, तेरै मात्रै नानी
त्यस्तै हो। मलाई त फेरि यस्तै मजा लाग्छ फेरि होइन।
टक्क एकान्तमा पहाडहरू सर चिसो, अहिले यस्तो चिसो छ होइन, अनि चिसो छ पुरै, यति आनन्द छ।
मन कुरा खेलिरहन्छन् मेरो त। किन हो किन
अघिसम्म चराको चिरबिर चिरबिर सुन्ने थियो आनन्दको ढुक्कसँग।
यो त फर्का होइन फर्का हो।
अनि यस्तो छुट्टै मजा आउँछ नि पहाडमा बस्नुको। बसिरहेपछि मजा लाग्ने के, म त घुमिरहन्छु मजै लाग्छ। फुपूलाई अब तराईमा बसिरह पहाडमा आउँदा त के हो के हो जस्तो लाग्यो। ल फुपूले यहाँ के के को बनाउनु भएको अरे तरकारी फुपू?
सिमी र आलु।
सिमी र आलु केही हाल्नु भएन, यति गजब भएको छ।
सिमेरा आलु के भन्छन् प्याज नुन खुर्सानी
ओहो। अनि त्यस पछाडि हाम्रो मकैको रोटी कस्तो छ हजुरबा?
गजब छ, एकदम टेस्ट छ खानालाई।
बास
नयाँ आलु नयाँ सिमी, छोरीको बनाऊ है बाबुको खाऊ
बास आमाको पनि छ खाऊ है।
आमाको खाए
बनाएको त धेरै मिठो टेस्ट
के अरे एउटा के शब्द भनेको थिएँ, छोरीको बनावाई बाउको खावाई।
खावाई
अनि त्यो खावाईमा कस्तो मिठास आयो त?
एकदम टेस्ट, धेरैभन्दा धेरै राम्रो टेस्ट आएको छ। मह पनि छ, तरकारी पनि छ, मही पनि छ, घिउ पनि छ।
जसले रोटी
के खाने हो, रोटी छन् मकैका, पुरानो बस्ती पुरानो खाना है। र आज यहाँ छोरीहरू नातिहरू सब भेटघाट गर्न आएका है। हामीले पनि एकदम खाना मह पनि गरेर आएका छौँ, घिउ पनि गरेर आएका छौँ, नयाँ आलु। अब भेटघाट गर्न आएकालाई स्वागत गरिरहेका छौँ हामीले पनि।
यति गजब।
भात पकाउने भने ठुलो छोरीले रोटी खाने भने भन्नु न।
तर भात पकाउने भनेको ठुली छोरीले नै मतलब म पनि मकैका रोटी खाने हो भने त्यहाँ त मकैका रोटी बनाएर पहिला 4-5 जना बसेर एकदम भण्डारा लगाएर खाना आएका छौँ।
बास बास
यस्तो छ कि एकदम धेरै राम्रो, एकदम हामीलाई त देवाली आएको जस्तो भएको छ, एकदम भण्डारामा छौँ।
अलिक घिउ खाने भए खा ल मिठो घिउ हो के।
अनि ठुली छोरीले बनाएको तरकारी, बड्डीले बनाएका रोटी खाने हामी।
गजब। रोटी घिउ पनि हालिसकेँ।
अब घिउ पनि यसैमा छ। हाम्रो धेरै भण्डारा छ आज।
यो घिउ किन खाने ल खा क्या।
अहिले चाहिँ हामीले खाना पछाडि डेजर्ट खाँदैछौँ। हजुरबाले यहाँ डेजर्ट गराइरहेछन् मौरीको प्योर मह, पोला पोला सहित। यति यति ठुलो नै सानो।
महको पोला आज पाहुना पाछी परिरहेका छन्,
ए यसैलाई काट, यसैले यसैले।
त्यो भएर म गराइदिएको छु। अनि खाने है
त्यस्तै डल्ला लाग्ने त्यस्तै लाग्ने
ल तिमीलाई धेरै धेरै धन्यवाद छ हजुरबा, यस्तो मिठो गराइदिएर खुवाएकोमा।
छोराहरूलाई नातिहरूलाई अनि गराइदिएको।
कोही बेला हुन्छ त गरे।
बुढीलाई पनि यस्तो माया मानेर देखा।
तान लगे लगे
ल ल ल ल तान तान, यस्तो बुढाले यस्तो माया मानेर दिएको।
पाखा गराउने हुन्छ। अब
तिमी पनि खाऊ।
मैले पनि खाने हो। अब यस्तो फोटो खिच्ने बेला म नखाइकन कहाँ हुन्छ होइन, फोटो खिच्ने म खाने
यस्तो गरेर
दाँत हाल्नु आएन उहाँ।
अझै नि म दाँत अहिले सधैँ कुटरिन्छ भने
ठिकै। म पनि ट्राई गर्छु यस्तो प्योर अर्ग्यानिकमा।
खानेहरू
सानो ल्याउनु त सानो है
वाउ, मुखबाट जस्ट वाउ भन्ने मात्र शब्द निस्किन्छ क्या, यस्तो मजा, प्योर अर्ग्यानिक।
ठुलो क्या।
म त खान्न अब, यो पनि खाने खाइदिउँ तर
यति खा खा। गजब छ यो ताजा मह हो, केही फरक पर्दैन, खा, केही घाटा पर्दैन।
ल हजुरबाको नाममा है यो है।
सबै दाँतमा त्यसो राइन खाँदै हान्थ्यो।
हजुरबाले पुरै फिटिसके, मस्तसँग लेदो पारेछन् यसलाई। अब यसलाई चाहिँ हजुरबाले ऊ त्यहाँ झुल छ, अब झुलमा राख्छन् हजुरबाले, अनि तल चाहिँ नितार्ने।
टाढोबाट देखिने नि त बाहिर।
ल हजुरबाले अब यहाँ राखेर यसरी त्यहाँ राखेर झुलले चाहिँ छान्छ मैनभरि, अरू चाहिँ बिस्तारै यसरी चुन्छ।
रेलिन्छ क्या
यो चाहिँ मह भन्ने प्रोसेस। हामीले खाने चाहिँ यो तलको प्योर प्युरिफाइडवाला हो। यस्तो छ आउँछ होला। अनि यस्तो चाहिँ फुल एङ्गलबाट हजुरबाले गरेर अहिले चाहिँ हजुरबाले पुरै निचोरेर यसरी झारेछन्, अलि छिटो हुन्छ भनिकन यस्तो मजाको तरिकाले।
धुनी बेला पनि खानु
कस्तो ररको मर्न गरेर तिमीले मह गराउनु रहेछौ त नि।
भए छैन
अरू घरबाट कतै काट्नु छ फेरि अरू
नफले पनि के
छैन।
अब छैन नि।
नत्र त सुरुबाट गराएको भए त कस्तो गजब हुने रहेछ त।
अझै भर्खर त फुल्न लागेको छ बुवा तोरी। तोरी फुल्दैछ अझै दिन्छ।
भयो भने पछि होला, मङ्सिर होइन।
होइन, मौरीले बोक्दो हो त्यो त फुल।
सो फाइनल्ली हामी माथि बेडमा पनि आइसक्यौँ। अब चाहिँ हामी सुत्ने तर्खर छौँ। टोलीहरूले चाहिँ हजुरबा र मलाई चाहिँ एक ठाउँमा एउटा बेडमा पराएको छ यतातिरको रुममा। सो हजुरआमा र फुपू चाहिँ खासमा उतातिर ड्याडी सुत्नुहुन्थ्यो होइन अरू बेला आएको बेला। सो अहिले चाहिँ कता के छौ टोलीहरू? यी हजुरआमा त्यहाँ ट्याब्लेट चलाउँदैछिन्, फुपू यतातिर, टोलीहरू यतातिर सुत्ने तयारीतिर छ। ल गुड नाइट है त, ल ल गुड नाइट।
गुड नाइट।
अब टोलीहरू यता सुत्दैछन्, हामी बाजे नाति चाहिँ मस्तसँग चिल पारामा अब हामी यहाँ सुत्छौँ होइन। म चाहिँ अब थोरै दिउँसोको थोरै भ्लगहरू छ, म थोरै एडिट गर्छु, हजुरबालाई पनि देखाउँछु। म आज बिहान आउने बेला फुपूसँग आउने बेलाको जर्नी होइन, बाइक पल्ट्यो त्यो बाइक कसरी पल्ट्यो भनेर म सर र हजुरबालाई म देखाउँछु। सो त्यही छ। सो सी you at tomorrow है त। बाई बाई, गुड नाइट। आजलाई गुड नाइट भन्थ्यो हजुरबा।
Night.
It's good morning होइन सबैलाई। हाम्रो हजुरआमाले चाहिँ बिहान यहाँ कोदोको रोटी हालेर पकाइ पनि सकिन्, त्यहाँ हड्डी पकाइसकिन्। यहाँ चाहिँ गन्जी छ, स्विट पोटेटो सिरिज हाम्रो बारीकै। सो फाइनल्ली अब हामी खानपिन खाएर पनि अब हामी निस्किन लागिसक्यौँ। हाम्रो ब्याग प्याक भइसक्यो। अब चाहिँ हामी जान्छौँ। राम्रोसँग बस्यो हजुरबा होइन। हामी घरै आएर छोरीको ठुलो धोको मानिथिन् के अरे, घरै छोरीलाई ल्याइदिए।
अँ अँ ल ल अँ अँ ल ल अँ अँ
फुपू म आयौँ, सँगै बस्यौँ, सँगै खायौँ, सँगै सुत्यौँ, रमाइलो गऱ्यौँ, खुसी भयो होला नि त अब त।
अब त भइहाल्यो नि त।
ल हामी पनि खुसी छौँ। छोरीहरू आयो, नातिहरू आयो है, कति रमाइलो भयो, खानापिना पनि खायौँ, बस्यौँ, भेटघाट भयो है। अब तिमीहरू राम्ररी गया है, नातिएर बाटै बाट नातिएर जानु, भेटघाट सब त भयो। अब फेरि हुँ आएर भेटघाट गरौँला। अब जाऊ त, तिमीहरूलाई सुख कामना भयो।
ल ल
बाई बाई
ल ल ल
ल धन्यवाद।
बाई।
अब चाहिँ हामी निस्किन्छौँ। ल बाई
ल
ल।
बाई। ल फाइनल्ली अब म बाइक स्टार्ट गर्छु। चिसिया होला बाइक, बाख्रा जल्किन्छ अरे घुवार्र गर्दा, त्यही भएर हजुरबाले हजुरआमाले उतातिर लग्दैछिन् बाख्रा। ल बाख्रा जल्क्यो भाइ। ल ल
गयो कालोमा सानो बाबु।
भयो, आइसक्यो बाइक। ल्याउनु मोबाइल, बन्द गरिदिनु। हजुरबाले बनाइदिएको बाटो अहिले यो बाटो हो। यो बाटोमा हिजो अस्ति आएको, यो बाटो जान्छु म। ल कस्तो, ओहो यहाँबाट हालिदियो। यो बाटो त मजा छ फेरि, मस्त गयो। जति भए पनि कुरो यताउता। अघि भर्खर काटेको हजुरबाले यहीँनिर हो, सर्रै आउने आउने भइगयो त यो। आहा, केही मान्दैन आज त, सुई सुई भइसक्यो। फाइनल्ली हजुरबा अगाडि अगाडि ब्याग बोकेर आइरहन्, फुपू सक्नु भएन, खाली हिँड्दा पनि बराबर हिँड्नु भएन। यस्तो छ ताल। ब्रेक अलि कम लाग्छ के हो जस्तो लागिसक्यो मलाई ओह्रालोमा, त्यो वेटले झाँटेर। अहिले पनि कम लागिरहेको क्या, चिसिएर कि खै के भएर यो ऊ चाहिँ अलि कम त कम लागिरह्यो ओह्रालोमा ठ्याक्क।
ओह्रालोमा कोही अलि म
हेलो, मलाई बिर्सिस कि तैँले चिनिरहेछस्? हँ, यहाँ आइज त, यहाँ आइज,
इन्डुटेलाई पर्खासम्म चिरासम्म लैजाएको नानी फुल्न पनि पर्छ रातो भयो है।
यहाँ आइज, अँ आइज यहाँ। तिमीहरूलाई मैले पहिला मलाई चिनिस् कि नै त्यो भन्, छिटो भन्, चिनिस् कि नै? चिन्नेस्? म अस्ति नै त्यहाँ तल आएको थिएँ नि, चौरो भन्ने भिडियो गराएको थियौँ नि हामीले, तर मैले चिनिस् कि नै? तल मैले भिडियो गराएको थिएँ नि अस्ति नै, तादिन आएको थियौँ त, ऊ त्यहाँ तलको घरमा के हामीले अँ के साप छोप्ने चिनी रहेछ, साप छोप्ने भने चाहिँ चिनिस् नि। तेरो नाम के हो? ईश्वरी के भण्डारी। तैँले मलाई चिनिस् नि, साप छोप्ने भनेर बल्ल चिनिस् नि, नत्र त चिन्ने थिइनस् नि। बाइकमा चढ्ने होस्? कहाँसम्म जाने हो तिमीहरू? स्कुलसम्म नै? आमामामामामामामा, स्कुलसम्म नै उता परसम्म भइदिए भए चढाइदिन्छु। के गर्छ तिमीहरूले भन? हुन्छ ल ल बस, फटाफट बस, ल बस, यहाँ टेकेर बस। कहाँ कहाँ टेक्छ यार यसले त? अलि अगाडि समातो है मलाई। ल भयो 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 भयो, अगाडिको टायर उठाइदिउँ, सजिलो भयो नि तिमीहरूलाई झर्ने नि। ल अब बाइकमा चढेर कस्तो लाग्यो बाबुले भन्छ, कस्तो भयो नानीले? मजा आयो? खै त मलाई thank you भने। ल बाई बाई, राम्रोसँग जाने पढ्ने भयो, सबै रेडी? ल राम्रोसँग जाऊ, हामी गइगयौँ त। ल ल ल खुट्टा अलि उता जानु। ल बिस्तारै बिस्तारै जान्छौँ, पुगेर फोन गर्छौँ।
अलि अगाडि सर्नुमा।
अँ अलि अगाडि सर्नु। ल हिँडौँ। अझै अगाडि अगाडि हुत्तिनु है यसरी। सो फाइनल्ली हामी घर आइपुग्यौँ सेफली। आउने बेला चाहिँ सेफली आइयो। सो फुपूलाई मैले हिजै भनेको थिएँ यात्रा कस्तो भयो भनेर, मैले फुपूलाई सोध्छु भनेको थिएँ के अरे, पल्ट्या बाइकको अरू अरू यात्रा कस्तो भयो ल भन्नुहोस्।
राम्रो भयो। बाटो त डेन्जर रहेछ, तर खतरा रहेछ चलाउन मेरो बदली।
झ्याक्न कतिको झ्याक्यो हजुरआमालाई त उचाल्ने पछाडि यता उता गरायो भने केही झ्याकेन नि, खतरा।
खै मोटो भएर होला झ्याकेन।
ल यात्रा सफल भयो हाम्रो, ढुक्कसँग आयौँ।
ल धन्यवाद छ मेरो भदैलाई, यात्रा राम्रो भयो।
हजुरबालाई फोन गर्नु छ अब। फुपूलाई पनि धेरै धेरै धन्यवाद, मजासँग बस्नुभयो, पल्ट्यो पनि मजासँग उठिहाल्नुभयो होइन, बाइक उठाउनु भयो, सबभन्दा रमाइलो त्यही भयो। यो हाम्रो सबभन्दा ट्रिप चाहिँ बाइक पल्ट्या रमाइलो भयो नि, अरू सबभन्दा सम्झिने लायक भयो त्यो चाहिँ नि।
तर लोट्ने पनि सुस्त केही चोट नलागेर।
केही चोट नलागेर भने पनि नपताउने जस्तो भयो कि कसैलाई, हामी त लोट्याम भनेर पनि नपताउने जस्तो भयो। ठिक छ ल, यति भएपछि अब हामी अब बाई बाई, अब म घर जान्छु।
त्यही हो, ल धन्यवाद।
त्यही छ ल। के अरू के थप भन्नु छ तपाईँलाई?
केही छैन अब सब।
के हेर्छौ पुकुलु मायाले, के हेरिछौ? तिमीलाई हामीले बाई बाई भनेको थियौँ त हिजो जाने बेला, बिर्सेल्यौ? बाई बाई गरेर गएको थियौँ त हामी। ल बाई गरिदिउँ अब, the end.